सानो पो रहेछ त।
यतातिर
ल मकै के लाउनु भएको?
छ के
हाय सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियोको साथमा फेरि पनि म आइसकेको छु। आशा छ एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ। कति निस्क्यो केटा हुनुहुन्छ होइन? अनि आज चाहिँ म तल सुँगुर काट्दैछौँ फेरि गाउँमा होइन। गाउँमा अब खासै ठुलो सुँगुर हुनै दिँदैन कि, सानो सानो 20-25 केजीको हुने बित्तिकै काटेर खाइहाल्छ। अलिक ठुलो भयो कि काठमाडौँ लगिहाल्छ। एकदमै राम्रो भएको छ अहिले चाहिँ गाउँमा जे होस् सुँगुरहरू बाहिर जान थालेको छ होइन। एकदमै बाहिर गयो भने चाहिँ हामीलाई पनि एकदम राम्रो हुन्छ, अलिक भाउ पनि पाइन्छ अनि र झ्याप्पै पैसा पनि आउँछ कि। गाउँमा काट्यो भने चाहिँ तपाईँको फेरि पैसै दिँदैन कि। गाउँमा चाहिँ लास्टै उधारो खान्छ यहाँको मान्छेहरू चाहिँ, वर्ष दिनसम्म पनि उधारो दिँदैन नि, त्यही भएर गाह्रो छ गाउँमा सुँगुर काट्नु होइन। अहिले चाहिँ ठेकदारले काठमाडौँ सुई कि सुई लान्छ, मेरो चाहिँ प्रायः जस्तो अब काठमाडौँ पठाउँछु। अनि त्यही हो, यहाँ तल म सुँगुर काट्न जाँदैछु। हामीलाई एकदमै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनु होला भन्दै जाँदैछु यता साथी। ल आजको मौसम चाहिँ एकदम मन्द मन्द छ, घाम लागेछ भर्खर, यतातिर घाम झुल्किरहेछ। खासै बिहानी पखको टाइम छ होइन, हावा चलाएको छैन। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ मेरो आलु मकै पलाउँदैछ। पानी नपरे पनि हाम्रोतिरको माटो चाहिँ एकदम राम्रो छ कि, पलाउँछ यी पुरै। कतिपय ठाउँमा त अब पानी नपरेर होइन मकै आलु त अब प्रायः बेसीतिर त लाउँदैन, बेसीतिर कि मकैहरू छरेकै छैन अझैसम्म पुरै यसचोटि। ल हेर्नुहोस् है गाउँघर यस्तो छ, धुलोको कण हेर्नुहोस् न यहाँ म धुवालो कुहिरोभन्दा बाक्लो छ। रुगाखोकी फैलेर घाँटी दुखेर आमा गाह्रो छ गाह्रो छ। हाम्रो लप्तु भन्दैको घर लेडी मर्निङ है मर्निङ, जाउँ ल सुँगुर काट्न, जाँड खाएर जानुहुने, हेट्ट जाँड नखानु न बिहान बिहान। ल आउनुहोस् ल। ल यहाँ आइपुगेँ। यहाँ मणि राज भाइको चाहिँ आज सुँगुर काट्दैछन्, सबैजना भेला भइसकेछन् भन्दा नि दुई तिनजना आएर आएछ केटाहरू। सकेको ल सबैजनालाई मर्निङ है। ओ भुपाल भाइ कहिले आयो? ए ल ल ल ल ल ल गाउँ आउनुपर्छ यार, के अरे गाउँ त कहाँ छोड्नुहुन्छ त ल।
माया लाग्दो है, माया लाग्दो है। अनिल बुढोलाई फसाउँ भन्दै थियो अरेको गएको
ए हन एक्लै दिँदैछ त केटोले,
के हो?
ज्यादा होला 12 त।
अघि त ठुलो थियो त। हेर त यतातिर फुटाइरहेछ। लैजा
सञ्जीवेको फुल्दैछ यहाँ
लु कान्छा अब लगेर पोथी छोप्नु के, एक दुई दिन छोपेर देखाउनु।
लैजा त अहिले।
छोप्नु भन्दा नि अन्डा राखेर छोप्दैन केटा। ल गाउँघरमा यस्तो ठुलो हुनु पाउँदैन सुँगुर, यसो 15-20 केजीको हुन्छ, चट्टा काटो सट्टा खायो दुई तिन घर मिलेर। यहाँ हामी पनि यसो दुई तिन घर मिलेर आज काटेर खाँदैछौँ यहाँ मजाले।
अन्डा त किन हो नि अब जाँडो लानुपर्छ अन्डा लोकल।
यहाँ अन्डा छ, अन्डा कान्छे चारो अस्ति अन्डा चाहिँ खाएको हेरेको त्यस्तो राम्रो चारो।
एउटा चित्र खोल्न
अनि त्यो सञ्जीवकोमा बेली
अनि त्यो त हौ
चारो खाँदैन कसम। योभन्दा अर्को
सन्तराजले चाहिँ कुन चाहिँ लगेको?
यही त
सानो भएन कस्तो बिना त नि 4 घन्टामा भोजपुर आउँदैन। अनि यहाँ 11 बजी यहाँ आइपुग्नु भनेको त अनि
70-80 पनि बढी बढी हुन्छ नि कोही ठाउँ त।
फर्किन्छु।
फेरि फर्किने
उहाँ बुहारीको ड्युटी लाग्छ कि, अनि ड्युटीले गर्दाखेरि यहाँ
त हौ।
यो चाहिँ खाँदैन रहेछ नि त यसले,
तामाङहरूले छुँदैन त सुँगुर, हामीले।
कुनै कुनैले चाहिँ धेरैले त खान्छ नि।
एक मुठा बनाए
ल हामी चाहिँ अब यहाँ पिल्छाइसकेका छौँ, पोलपाल भइसकेको छ। अब हामी चाहिँ उता धारातिर लगेर चट्ट धोइधाइ गर्नेछौँ है।
ठाडो पार्नु नि यसरी यसरी घोच्छ।
दुईजनाले भए पोल्दा
अस्तिको
होइन
खोलाको नि पा सक्ने हामी धेमपालले त अनि होमस्टे बनाउँदाखेरि भालेहरू निस्किँदैन,
यत्रो निकालेको छ बुवाले।
पा चाहिँ पक्रिने बेला भएको छैन के, यो कराउनु थालेपछि चाहिँ छरिँदो बाहिर निस्किँदो रहेछ के ढाड ढुड्कोहरू पारू।
कराउँदैछ नि भा त। ऊ त्यहाँ
चैपुरै छ।
केटाले नि घर त फेरि यता ऱ्यालिङ लाउँदैछ कि के हो सञ्जीव राईले? राम्रो थियो है केटा, कसम हामीले खानुपर्ने मासु हो कि। मकै के लाउनु भएको त्यसमा ए बेले ठिक। ल यहाँ चाहिँ हाम्रो सुँगुर धोइ
एउटा बोटको ल्याउनु नै, खनाउनु भयो बोटको लिएर।
अब लेक निकाल्नुभन्दा पहिला गोर्सो रेडी गरिराख्नु।
केटाहरूको
त भ्याउँछ अनि गोठ बस्नु।
केटा हेङ्गाबुङ राई, साबुङ राई, जोन्सन राई। केटाको मकै थाक्दा कसम मेरो झारेकै छैन छु।
किलो मार्दा पनि यति मान्छे जम्मा हुँदैन, अझ किन भयो यति?
अनि कहाँ पाठा हो, 50-60 केजी भन्दा ज्यादा चाहिँ के पाठा भन्नु केटा। ल यहाँ चाहिँ अब सब
दिउँ न यो यस्तो त तपाईँ उहिले
खुकुरी ल्याऊ, खुकुरी। हाम्रो भएन खुकुरी यात्रा भयो।
मेरो पनि त ठुलो
फुटाएर लानु नि, निकालेको पनि छ अरे।
त्यसले चारै दिएन कि के हो?
सुँगुर बनाउनु हुँदैछ यहाँ मजाले गाउँलेहरू मासु लिनुलाई पुरै वरिपरि हेराइछ। कति बेला रेडी हुन्छ र लगेर झ्याप्पै खाउँ भनेर। कलेजो
यहाँ कहाँ मेरो ढक्छ मिलन सर ढक्दैन भएन।
बलियो रहेछ सुँगुर कसम।
गएन रहेछ।
छोडिदिनु सकिसक्यो।
यहाँ लाउनु नि यस्तो। मूर्ख
धेरै भन्छ त्यो उठाउनु अब।
11 केजी।
21 1 किलो पुगेन।
अघि कति केजी हो सुँगुर त है? आम्मा।
21 केजी जम्मा।
उता लगेर काट्दै अहिले बिहान खाने बनाउँदै गर्छ कि।
म चाहिँ फलाटे जान्न ल, बरु यही म काट्दै
मोटाएपछि अल्छी हुन्छ के। भाइ सुँगुर काट्नु भइसकेको छ हाम्रो चाहिँ अब यहाँ। फेरि हामी अब लाग्छौँ होला अरूतिर सुँगुर काट्नलाई।
ढुङ्गा आफ्नो आफ्नो नामको थियो अरे त, अरूले नसक्ने अनि गएर हुर्मुस्ते ढुङ्गा।
खाइदिएर माछालाई बोकिलिएको घरमै।
अनि एक्लै बोकी लाने अनि त्यहाँदेखि हल्लाउने।
यहीँ 17वटा लिएर आयो अस्ति।
ढोक्रोदेखि हुन्छ।
टिम्बामा मादाले बुढोको गलौ त्यत्रो हुन्छ फेरि।
घोचेर पनि निकाल्छ त, कसरी निकाल्छ?
हल्लाउने हो नि त।
भित्र जाउँ है, के गर्नु त, छुक्काउँदैछ होला। मासु लाने हो खतरा।
म त फलाटे पुगेर अझ सेलेक्ट हुन्छ होला।
अहिले
10 वर्ष भयो।
मैले 22 चाहिँ पुग्छ कि भनेर अनुमान गरेको।
ल सुँगुरहरू काटेर यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ मासु सबै जानुभएको छ अब होइन। यसरी नै गाउँघरमा सुँगुर काटिन्छ, बढ्नै पाउँदैन कि। ल हामीले चाहिँ अब सुँगुर काटेर पनि एकदमै मासु सबैले लगिसक्नु भयो होइन। सुँगुर चाहिँ गाउँ अहिले ठुलो हुनै पाउँदैन कि, प्रायः जस्तो अब काठमाडौँ लगिहाल्छ। त्यही भएर आज काटेको सुँगुर चाहिँ 21 केजी रहेछ। 21 केजी भन्नाले एउटा झनै सानो सानो बोका जत्रो है।
6 महिना पुरा भने एक्लैको 2500 सुँगुर यार, एक्लो पनि चाहिँदैन, टेन्सन छ।
अब सुँगुर भनेको त अब 100 केजी 150 केजीको हुन्थ्यो पहिला पहिला, अब अहिले चाहिँ बढ्नै पाउँदैछैन, त्यही भएर अब सानो सानो यसो छरछिकमा काटेर खाने गरिन्छ होइन। अब काटिसक्यो हामीले चाहिँ।
लामो चाहिँ तर लामो भयो।
र आजको भिडियो पनि यहीँ सकेको म तपाईँहरूलाई जानकारी गराउँछु होइन। सुरुदेखि अहिलेसम्म तपाईँहरूले हेरेर हामीलाई साथ दिनुभएकोमा एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद, सँगसँगै न्यानो माया होइन। अनि हाम्रो भिडियोहरू यसरी नै सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर मिस्टर अनिल लगायत मेरो सिङ्गो फ्यामिलीलाई सपोर्ट गरिदिनु, माया गरिदिनु भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई।